दर्शकवृन्द नमस्कार, हामी उज्यालो बहसमा छौँ। म रूपक चौलागाई। उज्यालो बहसमा आज हामी विशेष गरी 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनपछि उत्पन्न विभिन्न राजनीतिक समसामयिक घटनाक्रमका बारेमा विविध छलफल गर्ने गरी आजको उज्यालो बहसमा उपस्थित भएका छौँ। उज्यालो बहस तपाईँहरू हामीलाई हाम्रो अनलाइन फेसबुक र युट्युब मार्फत एकैचोटि हेर्न सक्नुहुनेछ। आजको उज्यालो बहसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य दिलु पन्त। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद। हस्, धन्यवाद।
विशेष गरी 5 पुसमा प्रधानमन्त्रीले गरेको संसद विघटनको कारण अहिलेसम्म पनि अवस्था, राजनीतिक अवस्था गम्भीर बन्दै गइरहेको छ।
हजुर हजुर
पछिल्लो समय नेकपाकी नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरियो, पक्राउपछि रिहा पनि गरियो।
हजुर हजुर।
सरकार विशेष गरी प्रधानमन्त्री र राष्ट्रपतिमाथि अवाञ्छनीय शब्दहरू प्रयोग गरेको भनेर उहाँलाई पक्राउ गरेर गरियो। त्यसपछि त तपाईँहरू पनि पार्टीमा खुलेर बोल्न अलि डराइरहनु भएको होला, होइन?
छैन, किन डराउने?
छैन?
हामी अभिव्यक्ति स्वतन्त्रताको निम्ति नै यति समय लडियो होइन, त्यसैको आधारमा हामीले यत्रो आन्दोलन गरेका हौँ।
हजुर।
तर डराउनु पर्ने कुरा छैन। हामी त्यस्तो विरुद्धमा चाहिँ अब जुन जुन गरिएको छ नि सरकारले, ऊ पछाडि फर्किरहेछ भन्ने कुरा हामीलाई फिल भएको छ। त्यसकारण हामी त्यसको रक्षाको निम्ति पनि आन्दोलनमा छौँ।
यहाँ आफै पनि लामो समयदेखि युवा सङ्घ हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ।
हजुर
लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्र हाम्रा लागि बोल्नका लागि ल्याइएको हो, स्वतन्त्रका लागि ल्याइएको हो भनेर भनिएको छ।
हजुर हजुर।
तर बोल्न त पाइएन नि, देखिएन नि।
होइन, त्यो बोल्न पाउने अधिकार खोज्न खोजिँदैछ, तर हामी त्यो खोज्न दिने छैनौँ। किनभने सडकदेखि हरेक सेक्टरमा जब यी आन्दोलनको जुन कुरा पहिला सामान्य देखिएको थियो नि, अहिले बिस्तारै उहाँका कदमले, खड्गप्रसाद ओलीले गरेका कदमहरू खालि जनविरोधी होइन, अभिव्यक्ति स्वतन्त्रता विरोधी र खास गरी नागरिक समाज र अन्य नागरिकको जुन अधिकारलाई कुण्ठित गर्ने गरी आएको छ। यसमा अहिले बिस्तारै जनताले नै बुझ्दै गरेको हुनाले अब यसमा एउटा जनताले आफैले पनि बुझ्दै हुनुहुन्छ। दोस्रो कुरा, हामी यसलाई पनि हिजो धेरै एउटा यो यतिको अधिकार प्राप्त गर्नको निम्ति धेरै जनसमुदायको, जनताको होइन, आम हिजोदेखि आन्दोलनरत जनताहरूले शहादत प्राप्त गरे यसैको निम्ति। अब यसैमा हामीले कति होइन अब शहीद बन्यौँ, कतिपय हामी अहिले पनि घाइते छौँ, बेपत्ता छौँ र सँगसँगै अब हामी पनि अहिलेसम्म सडकमा हिजोदेखि हामीले लगाइरहेको जनताको अधिकारलाई अझै पनि संस्थागत गर्न सकिएको थिएन, भएका संस्थागत अधिकार पनि कुण्ठित गरिँदैछ। त्यसकारण हामी यी सबैको विरुद्धमा जुन प्रधानमन्त्री खड्गप्रसाद ओलीले जे जे गरे यसको विरुद्ध उनी साँच्चै गणतन्त्र विरोधी थिए, अभिव्यक्ति स्वतन्त्र विरोधी थिए र खास गरी यो प्रगतिशील आन्दोलनको विरोधी थिए भनेर हामीले अब जनतालाई बुझाउनु पर्ने धेरै परेको छैन, पर्दैन अब, किनभने उहाँहरू आफै बुझ्नुभयो नि त। त्यसकारण हामी त अलरेडी पनि यसको के अरे एउटा ओनरसिपको कारणले हामी आन्दोलनमा।
त्यसो भए अलिकति भित्रै छिरेर कुरा गरौँ यस विषयमा चाहिँ।
हजुर हजुर हजुर।
जस्तो कि रामकुमारी झाँक्रीले बोल्नै नपाउने हो वा रामकुमारी झाँक्री जस्ता तपाईँहरू सयौँ महिला नेत्रीहरूले बोल्नै नपाउने हो वा बोल्दाखेरि किन बोलिस् भनेर सरकारले सोध्न नपाउने हो, के लाग्छ तपाईँलाई?
होइन, सरकारले आफ्नो संविधानभित्र बसेर कानुनभित्र सोधोस् न त। हामीले कानुन उल्लङ्घन गरेका छौँ भने यसले हामीले बोलेका कारणले कसैलाई क्षति भएको छ भने होइन, अथवा हामीलाई कसैको जिन्दगी बाँच्न पाउने अधिकारमाथि हामीले कुण्ठित त गरेका छैन र आफै उल्लङ्घन कानुनमाथि धावा बोल्नेहरूलाई खबरदार भन्न हामीले नपाउने हुन्छ त। त्यसकारण हामीले जो संविधान, अब मलाई भनौँ राष्ट्रपति नै, राष्ट्रपति एउटा संस्था हो नि त, उहाँ संस्थाको संरक्षक नभइकन खालि व्यक्तिवादी उहाँले जुन आफूलाई प्रस्तुत भएर प्रस्तुत हुनुभएको छ। दोस्रो कुरा पनि अझ त्योभन्दा पनि बढी पार्टीको, एउटा पार्टीको, उहाँ त सबै राष्ट्रको अभिभावक हुनुपर्ने होइन, तर उहाँ एउटा पार्टीको पनि एउटा गुटको र खास गरी प्रधानमन्त्रीको खालि एउटा बन्धक जस्तो बनेर उहाँले जे जे उहाँका कदमहरू छन् त्यसको विरोध स्वरूप उहाँले बोल्नु भएको हो। त्यसकारण म पनि के भन्न चाहन्छु भने यदि राष्ट्रपति हुने हो भने त्यो सम्मानित संस्थालाई, फेरि मैले बारम्बार भन्ने गरेको छु, त्यो सम्मानित संस्थालाई तपाईँले दूषित नबनाउनुहोस्। तपाईँ यदि दूषित हुन चाहनुहुन्छ भने आउनुहोस् त। हिजो मदन भण्डारीले भन्नुभएको थिएन राजालाई, महाराज आँखा नचम्काई बक्सियोस्, हात नलम्काई बक्सियोस्, यदि राजनीति गर्ने हो भने मैदानमा श्रीपेच फुकालेर मैदानमा आउनुहोस् भने मदन भण्डारीले भन्नुभयो होइन। अनि उहाँ त्योभन्दा माथि हुनुहुन्छ।
उहाँ त अझ हामीले निर्वाचित गरेर त्यो ठाउँमा पुर्याएको हो नि त, गणतन्त्र त्यतिखेरको राजालाई फालेर होइन, त्यहाँ आएको मान्छेलाई उहाँलाई चाहिँ त्यो छुनै नहुने अथवा उहाँलाई तपाईँ त्यो संस्थाको एउटा संरक्षक हुने, संरक्षक भएर बस्नुहोस्, संविधानका धाराहरूको उहाँले सुरक्षा गर्नु पर्दैन, उहाँलाई काट्नलाई पठाइएको हो। हामीले जनताले तपाईँलाई थाहा छ 8 वर्षभन्दा बढी त संविधान लेख्न लाग्यो। त्यहाँ तपाईँ 600 100 600 दुईपटक निर्वाचित गरेर लगभग 602 जना र त्यसमा लागेको तपाईँको जुन अब हाम्रो शक्ति छ नि, जनशक्तिको तपाईँ हिसाब गर्नु न, कत्रो एउटा धनराशि खर्च गरेर जनताको एउटा अभिमत खर्च गरेर छलफलको माध्यमबाट बनाएको संविधान उहाँलाई मन लागेको दिनमा यदि उहाँलाई थिएन भने किन त्यहाँ उहाँ हिजो गणतन्त्र विरोधी नै उहाँ त हुनुहुन्थ्यो, तर पनि हामीले छोडिदिउँ त, उहाँले अब गणतन्त्र पनि आइसक्यो, संविधान पनि ल्याइसक्यो होइन, ठिकै छ नि त, अब उहाँ पनि यो सबै संरचनाभित्र छिरिसक्नु भएको छ, अब हामीले ती सबै हिजोको उहाँको गतिविधिलाई माफ गरेर त्यहाँ पठाएका छौँ नि त।
मैले यहाँनिर
अनि फेरि उहाँलाई फेरि पुरानै होइन प्रतिगमन पछाडितिर फर्किनु थियो भने राष्ट्रपति किन भएको?
कतिपय हामीले सामाजिक सञ्जालदेखि लिएर सबै टिप्पणीहरूमा सुन्दाखेरि चाहिँ कतिपयले ठुला नेताहरू समस्यामा पर्दाखेरि यी महिला आन्दोलनहरू अग्रसर हुन्छन्, महिलाका लागि अधिकारका लागि लडिन्छन्, तर सामान्य हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरूमा बढी जस्तो महिलाहरू नै परिरहेका छन्।
हजुर हजुर,
यी कुराहरूमा चाहिँ सत्तारूढ दल हिजो परिवर्तनका निम्ति भनिएकै कम्युनिस्टहरू चुप लाग्छन् भनेर महिलाहरूमाथि पनि, तपाईँहरू महिला नेत्रीहरूमाथि पनि आरोप छ नि।
यसमा केही सत्यताहरू पनि छन्, तर के होइन भने जस्तो महिलाहरू अलरेडी पहिला पनि एउटा आन्दोलनको एउटा कस्तो भने प्रयोग भएका महिलाहरूले जस्तो आन्दोलनमा सरिक गराउने तर जिम्मेवारी दिने बेलामा पछाडि राख्ने यो चाहिँ परिस्थिति छँदै थियो। तर हामीले संविधानभित्र महिलाहरूको अधिकारलाई 33% हरेक क्षेत्रमा महिलाहरूको अधिकारलाई महिलाहरूको उपस्थितिलाई 33%मा कम्तीमा पनि र त्यसको अब उहाँहरूको क्षमतालाई अब किनभने पछाडि पारिएको थियो नि त, त्यो भएको हुनाले उहाँहरूको क्षमतालाई निखार्दै हामीले अब 50% जनसङ्ख्याको आधारमा पुर्याउने हाम्रो लक्ष्य त छँदैछ। तर पनि के थियो भने हामीले आफ्नो आवाजहरू बुलन्द गर्न चाहिँ छोडेका छैनौँ। तर त्यो आरोपको हुनसक्छ, किनभने जो जो नेतृत्व भएको छन् आफूलाई पाइसके सम्पूर्ण कुरा भयो। अब जस्तोमा जसले राष्ट्रपति हामीले बनाएको छौँ उहाँले आफूलाई भए पुगेपछि अरू सम्पूर्ण हिजो आफू आएको क्षेत्र नै भुलिदिने, आन्दोलनै छोडिदिने,
तपाईँले भन्न खोज्नु भएको राष्ट्रपतिले त्यो गरिमा पाइसकेपछि, त्यो राष्ट्रपति कार्यालय पुगिसकेपछि उहाँले आफ्नो महिला बिर्सिदिनु भयो।
धरातल बिर्सिदिने, यो सबैको। यदि अरूको पनि हुनसक्छ, यदि त्यस्तो हो भने तपाईँहरूले त्यो छोडिदिनुहोस्। तपाईँको व्यक्तिगत होइन खुसीका लागि मात्रै त्यहाँ जाने हो भने त किन आन्दोलनमा आउनु पर्यो त? तपाईँलाई घरै बसेर नाचे पनि पुग्यो नि त, मजेरी काफी छ नि। यदि तपाईँलाई त्यो राष्ट्रपति भवन अथवा त्यहाँभित्र तपाईँलाई मजेरी जस्तै कसैको एउटा होइन एउटा बन्धक जस्तो एकदमै त्यस्तो ठान्नुहुन्छ भने प्लिज त्यो जनताको अभिमतमाथि तपाईँले नखेल्नुहोस्, त्यो गर्नु पनि हुँदैन, किन अपराध हो यो कुरा। त्यसकारण हामी आन्दोलनमा अहिले पनि अब जस्तो तपाईँलाई रामकुमारीजीकै कुरा गर्नुभयो होइन, रामकुमारीजीले भन्नुभएको छ त यदि राजनीति गर्ने हो भने तपाईँ गोर्खामा आएर पनि लड्न सक्नुहुन्छ, किनभने अहिले हाम्रो युवा सङ्घको त्यहाँको बहिनी रेखा लोप्चनसँग भन्नुहोस्, कुनै व्यक्ति ठाउँमा त भन्नु भएन, हरेक ठाउँमा तपाईँ गोर्खा यो देशभरिको कुनै पनि ठाउँमा आएर चुनाव लड्न सक्नुहुन्छ। तर होइन भने तपाईँ साँच्चै राष्ट्रपति त्यो ठाउँमा सिम्बोलिक ठाउँमा जुन जनताको संस्थागत होइन यो संरक्षक हो भने होइन तपाईँले चाहिँ त्यहाँ राजनीति होइन संरक्षक भएर बस्नु पर्यो, गुटको होइन व्यक्तिको होइन, होइन सिङ्गो नेसनको नेता अथवा त्यसको अभिभावक हुनु पर्यो। त्यो मात्रै अनुरोध गरेका छौँ त। अनि त्यसैको निम्ति ए मलाई चाहिँ अभिभावक भन्ने भनेर खबरदारी गर्ने अनि लहर थुन्ने कुरा हुन्छ र हास्यास्पद होइन यो कुरा। मैले राष्ट्रपतिज्यूलाई कमसेकम जनताप्रति उत्तरदायी हुनुहोस् होइन, संविधानप्रति उत्तरदायी हुनुहोस् र तपाईँले नेपाली जनताले हिजो धेरै लामो त्याग तपस्याले ल्याएको जुन यो गणतन्त्रपछि उत्तरदायी हुनुहोस् भनेर भन्दाखेरि मैले बोल्न नपाउनुहुन्छ, तपाईँले बोल्न नपाउनुहुन्छ। अब हुँदा हुँदै के सुनेछ अब पत्रकारहरू अब यहाँसम्म कि फेसबुकलाई पनि अब यो के अरे प्रतिबन्ध लाउने रे, कुन लोकतन्त्रको निम्ति उहाँहरूले हिजो त्यो ठाउँमा पुग्नु भएको, कुन लोकतन्त्रलाई प्रयोग गरेर?
त्यो त फेसबुकको दुरुपयोग भयो। यहीँबाट सामाजिक सञ्जालबाटै विभिन्न चाहिँ बहसहरू सुरु भए, विभिन्न चाहिँ प्रधानमन्त्रीको बारेमा सबैभन्दा बढी त्यहीँबाट चाहिँ आलोचना हुन थाल्यो भनेर पो हो कि?
साइबर सेना कसले बनायो?
हामीले बनाएको? गाली गलोज गर्ने आफ्नो विरोधी
त्यो त सरकारको प्रचार कसैले गरेनन्, तपाईँहरूले सरकारलाई साथ दिनु भएन, पार्टीले नै मलाई साथ दिएन भनेर प्रधानमन्त्रीले आरोप लगाइरहनु भएको छ त।
हो। उहाँले चाहिँ फेसबुकबाट साइबर सेना बनाएर नेताहरूको मानमर्दन गर्ने होइन, जनउत्तरदायी र जनताको आवाजहरू बुलन्द गर्नेहरूको दोलो काट्न मिल्ने, अनि हामीले त्यो गर्न हुँदैन होइन भनेर भन्दाखेरि अनि फेरि त्यसलाई त्यसको के अरे उनीहरूको मुख थुन्न खोज्ने कुरा त यो त सरासर तपाईँले के भन्ने, यसलाई लोकतान्त्रिक सरकार भन्नु सकिन्छ भनेको यो त कदापि तपाईँहरूलाई पनि थाहा छ नि त। तपाईँहरूले यो अभिव्यक्ति स्वतन्त्रताको सूचनाको हक होइन प्राप्त गर्न तपाईँहरूले त थुप्रै आन्दोलन गरेर ल्याएको हो नि त। अनि के केपी ओली आउनुहुनेछ अनि हामीले सबै कुरा छोडिदिनेछौँ भनेर आन्दोलन गरे हो त? उहाँ मात्रै अन्तिम पात्र हो। लोकतन्त्र त यो पछि पनि चाहिन्छ, अर्को पुस्तालाई पनि चाहिन्छ, त्योभन्दा अर्को पुस्तालाई पनि चाहिन्छ। त्यसकारण हामी लडिरहेको छौँ।
तपाईँ यहाँ महिला नेत्री भएकै कारणले म अलिकति महिलाकै विषयहरूमा बढी, अब अहिले यति बेला तपाईँहरूको पार्टी दुई धारमा लगभग लगभग विभाजित भइसकेको छ।
हजुर,
यति बेला प्रचण्ड नेपाल पक्ष तपाईँहरू प्रतिगमन हो केपी ओलीको भनेर सडकमा हुनुहुन्छ र उहाँहरू चाहिँ वैशाखमा चुनाव गर्नुपर्छ, ताजा जनादेशमा जानुपर्छ भनेर एक खालको तर्क राखेर अगाडि बढिरहनु भएको छ।
करिब। हजुर,
यो जारी आन्दोलनमा महिलाहरूको भूमिका के हो, तपाईँहरूको पोजिसन के हो र के गरिरहनु भएको छ अहिले?
होइन, हामी आन्दोलनमा कसैले रोक्दैन, किनभने त्यो संविधान मेरो पनि थियो, जसले कुण्ठित गरेको छ त्यो आन्दोलन, त्यो महिलाहरूको आन्दोलनमाथि पनि कुण्ठित आन्दोलनले ल्याएको जुन प्राप्त उपलब्धिमाथि पनि कुण्ठित गरेको छ। त्यसकारण यो यसमा मैले लिङ्गको आधारमा हेर्दिनँ, त्यो साझा नेपाली जनताको दस्तावेज हो, साझा दस्तावेज, त्यो हामीले प्राप्त गरेको हो। त्यसकारण यो यसमा को महिला, को पुरुष, को जनजातिको, यो सबैको साझा दस्तावेजमाथि समावेशी लोकतन्त्रको माथि कसैले कु गर्छ भने हामी हेरेर बस्नु सक्दैनौँ, महिला होस् या पुरुष होस् युवा होस् होइन। तर के होइन भने यो आन्दोलनमा अब हामीले के गर्छौँ भने महिलाहरूले अब हिजो अब लड्नु पर्दैन होइन, अब हामी समृद्धको आन्दोलन, सुखी नेपाली बनाउने आन्दोलनमा लाग्नेछौँ भनेर अब केही महिलाहरूलाई ल ठिकै छ, अब तपाईँलाई घर घरमा अधिकारहरू आउनेछन्, हामी तपाईँहरूलाई विकास निर्माणका क्षेत्रमा होइन, तपाईँहरूलाई जे जे योग्यताको आधारमा कामहरू लिएर आउनेछौँ, क्षमताको आधारमा जिम्मेवारी लिएर आउनेछौँ भन्ने बेलामा अब के भइदियो भने जो जो प्रधानमन्त्रीसँग नजिक छन्, उहाँको गुटसँग नजिक छन्, उहाँहरूलाई मात्रै खोजी खोजी दिएपछि त यो उपलब्धिहरूको त गुटका लागि भयो नि त, हामीले नेपाली जनताको लागि ल्याएको। मानौँ ल पार्टीभित्र पनि हामी एउटा ठुलो दुईटा पार्टी एकता भएको हो नि त, दुईटा पार्टीले हिजो जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई संस्थागत गर्दै हामी एकमुष्ट एउटा एकै ठाउँमा सरकारमा गएका थियौँ र त्यो दुईटै पार्टी अथवा यत्रो आन्दोलनबाट उभारबाट लिएर आएको उपलब्धिलाई केपी शर्मा ओलीका निम्ति, रहरका निम्ति मात्रै हामीले लडेका होइनौँ।
प्रधानमन्त्री तीन
त्यो भएर उहाँका वरिपरिका मान्छेलाई यो राज्य शक्तिको दुरुपयोग गर्नको निम्ति, उहाँलाई आयस आराम गर्नको निम्ति मात्रै ल्याएको उपलब्धि थिएन। त्यसकारण यो जनताको उपलब्धि हुनुपर्छ, त्यसको रक्षाको निम्ति अहिले पनि हामी आन्दोलनमा छौँ। त्यहाँ महिला कुनै लिङ्गको होइन, सम्पूर्ण नागरिक समाज पनि तपाईँले देख्नु भएको छ नि त।
जनता त आजित भइसक्यो भने कति आन्दोलन, कति सडक, कति आन्दोलन, यत्रो दुई दशकभन्दा अगाडिदेखि लगभग लगभग हेर्नुभयो भने यस्तै उतार चढावै छ, आन्दोलन आन्दोलन आन्दोलनकै उतार चढाव छ। अब कतिन्जेल आन्दोलनमा जाने भनेर जनताहरू आजित भइसकेको अवस्था छ लगभग लगभग हामीले हेर्दाखेरि पनि सामाजिक सञ्जालमा।
हो,
अब यो खालको अवस्थाको अन्त्य चाहिँ कहिले हुन्छ नेकपाबाट?
मैले चाहिँ एउटा भनाइ, अब्राहम लिङ्कनको एउटा भनाइ सम्झिन चाहन्छु, दुखीको घरमा बास दिने भए ईश्वर अझै दया राखी अझै दुःख देऊ भन्ने एउटा अब्राहम लिङ्कनको भनाइ छ नि, त्यस्तै जस्तो चरितार्थ भएको छ। किनभने नेपाली जनताले अब लड्नु पर्दैन भनेपछि, किनभने हामीले चुनेको नेता जसले हामीले यी सबै उपलब्धिहरू जिम्मा लाएर ल है यो व्यवस्थित गर्न भनेर पठाएको थियो, ऊ आफै अव्यवस्थित छ क्या, उसलाई लगाम छैन, उसले बोल्न जे पनि पाउँछ, गाली गलौज गर्न पाउँछ
यो अव्यवस्थित जनताले बनाइदिएको त होइन होला नि, तपाईँहरूको नेताहरूलाई तपाईँहरूले चाहिँ गर्नुपर्ने
होइन। जनताले त दिए सुरु हो। म यो कुरा मैले भन्छु, अझ त्योभन्दा नि नेपाल कम्युनिस्ट पार्टीले जुन जिम्मेवारी लिएको थियो, जे राष्ट्रको जिम्मेवारी त अझ त्यसले व्यवस्थित गर्नु पर्थ्यो र प्रतिपक्षले के गर्नु पर्थ्यो भने उसले पनि हामीले गर्न नसकेका कुराहरूलाई खबरदारी गर्नु पर्थ्यो। अब प्रतिपक्ष पनि अब सबै 5 वर्षको लागि नेकपालाई दिएको के अरे, अब जेसुकै गर्छ बिग्रिए पनि भोलि मेरो उसमा आउला भन्यो,
होइन, कता कता प्रतिपक्ष त भित्रभित्र चुनाव भइदिए हुन्थ्यो कि भन्ने खालको आरोप पनि छ।
त्यस्तो मलाई लाग्दैन। त्यति भएको छैन, उहाँहरूलाई त्यो भ्रम छ। म त्यो अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूको नेताहरूको पनि मैले अभिव्यक्तिहरू, गगन कमजीहरूको मैले पनि अभिव्यक्तिहरू सुनिरहेको छु, बिहान शेखर कोइरालाको पनि मैले अभिव्यक्ति सुने, उहाँहरू पनि चिन्तित हुनुहुन्छ। तर एका दुई मान्छेलाई के लाग्न सक्छ भने अलिअलि के के मिलिजुली हिजो कोही कोही ठाउँमा भएका कारणले बोल्न ठ्याक्कै नसकेको कि दोहोरो अलि दोक्ला कुरा हुन्छ नि त्यो गरेको होला। तर संस्थागत रूपमा नेपाली काङ्ग्रेस पनि एउटा आन्दोलनमै छ, त्यसकारण उसले लोकतन्त्रसँग ल्याउन उसले पनि लडेको हो। यो संविधान ल्याउन उसले पनि यो संविधान त झन् जारी गरेको, त्यो संविधानमाथि धारा धारामा कुल्चिरहँदा उसले ठुलो ठुलो हेर्छ र हेरिरह्यो भने उसलाई पनि त क्षति हुनेवाला छ नि त। त्यसो भएर मलाई लाग्दैन कि त्यहाँ यो संविधान पक्षधरहरू होइन, संविधानवादीहरू चाहिँ पक्कै पनि त्यहाँ चुप्लाएर बस्दैनन् र हामी त बस्ने कुरै भएन।
संयोगवश आज प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 सरकार सञ्चालन गरेको 3 वर्ष पनि पुगेको छ।
हजुर,
केही बेर अगाडि मात्र सिंहदरबारबाट उहाँले आफ्ना 3 वर्ष कार्यकालका फेहरिस्त सुनाउँदै के सम्मत भन्नुभयो भने राजनीतिक अस्थिरताको खेल मैदान हुनबाट जोगाउन मैले चुनावमा जाने निर्णय गरेको हुँ है भनेर स्पष्टीकरण दिनुभएको छ।
अब केपी खड्ग प्रसाद ओलीको कुराहरू त म प्रधानमन्त्री भए पनि हिजो चाहिँ मैले पत्याउँथेँ गर्नुहुन्छ किन पहिलोचोटि, र दोस्रोपट्टि होइन, योभन्दा अगाडिको पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ मैले अलिअलि विश्वास गरेकै हो होइन।
कि त्यसै गराउनु पो खोज्नु भएको थियो कि तपाईँहरूले? कहिलेसम्म विश्वास गर्नुहुन्थ्यो?
त्यसपछि उहाँको जब पछिल्लोचोटि उहाँ प्रधानमन्त्री भयो, उहाँले प्रधानमन्त्री जुन प्रचण्ड पुष्पकमल दाहालसँग उहाँले गरेको सम्झौता पनि ढाँटकै खेती बनाइदिनु भयो नि त। दुई दुई वर्ष 2.5 वर्षमा आलो पालोको थियो, उहाँले त्यो होइन नै भन्नुभयो। सबै उहाँले जे जे बोल्नुहुन्छ नि अन्तिममा तपाईँ असाबित भइरहेछ क्या। त्यसकारण उहाँका कुराहरूमा म त्यो पनि होइन। र यदि यो उसको राजनीतिक अस्थिरताको खेल यदि उहाँले गर्नु अरूलाई भन्ने त उहाँले अधिकारै छैन। जबकि दुई तिहाईको सरकारले जहीँ पनि संविधानको कुनै धाराले नदिएको कुरा उहाँले चाहिँ जब यो संविधानलाई संसदलाई विघटन गर्नु भन्छ, अस्थिरताको खेल कसले खेल्यो? खड्गप्रसाद ओलीले होइन।
सहयोग गर्नु भएन रे नि त तपाईँहरूले।
किन उहाँलाई के गर्नु रोक्नु? अहिले यत्रा मान्छे, यति विधि मान्छेहरू त उहाँले तपाईँले आफ्ना मान्छेहरूलाई त्यहाँ भर्ती केन्द्र बनाउनु छ, बालुवाटारदेखि त हरेक ठाउँमा। तपाईँ एउटा कुनै ठाउँ पनि रहेछ नि कि उहाँका समर्थक उहाँका मान्छेहरूलाई मात्रै जुन उहाँले जुन नियुक्ति गर्ने यत्रा असंवैधानिक तरिकाले तपाईँले अस्ति विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेको देख्नु भएन? र उहाँलाई कहाँ रोकेको छ? उहाँले के गर्नु? उहाँले रेल ल्याउन हामीले रोकेको हो, पानी जहाज ल्याउन हामीले रोकेको हो? ल्याउनु भएको छ त गुरु के अरे भट्टराईले त उहाँले अब के अरे एकैछिनमा अपहरणै गरेर एक घन्टामा यहाँ मान्छे अपहरण गर्न सक्छु भन्ने मान्छेलाई त्यो त अपराधी हो नि त राज्यको दृष्टिकोणमा। यदि कसैलाई अपराध गर्छु भने दिन दहाडै कुनै उहाँले गरेको नियुक्ति गरेको संवैधानिक क्षेत्रमै भएको मान्छेले यदि गर्छ भने अब उहाँ के हेरेर बस्नु भएको छ? अनि अस्थिरता कसले ल्याएको छ? अराजकता कसले निम्त्यायो? यो कुरा छिनोफानो अब तपाईँहरू जस्तोले नि गर्नु पर्यो क्या। अब खुल्लैआम म अपहरण गर्छु भन्ने मान्छेहरू तलब, राज्यको तलब खाएर बस्छ।
त्यसो भए अहिले एउटा कुरा मलाई प्रश्न पारिदिनु न, यो जुन नेकपा भनिएको छ, नेकपा हाम्रो हो भनेर आधिकारिकताका लागि ठुलो एउटा चाहिँ दौडधुप छ, तपाईँहरूको हो कि नेकपा प्रधानमन्त्री पक्षधरको हो त यति बेला?
हजुर हजुर, यसमा त प्रश्नै होइन, किनभने म बहुमत होइन, उहाँ चाहिँ सत्ताको अथवा प्रधानमन्त्री भएर उहाँलाई चाहिँ राज्यले सबै मलाई चाहिँ एकदमै ठान्नु भएको होला।
उहाँहरूले त हाम्रै हो भनेर भनिरहनु भएको छ।
देखाउनु नि त बहुमत, हामी च्यालेन्ज गर्छौँ। म युवा कुन नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हो, 441 मध्येको, त्यसमध्येको अहिले पनि म अस्ति भर्खरै पनि हाम्रो बैठक बसेको छ, अहिले पनि बहुमत सदस्य 2/3 भन्दा बढी हामीसँग छ। तपाईँ हिजो उहाँले विघटन भन्नेको संसदीय दलमा पनि त हामी नै छौँ। अनि उहाँले कहाँबाट के अरे कसरी प्राप्त गर्नुहुन्छ? जाल झेलमा भनेर उहाँको मुखले हुन्छ भने त त्यो के संविधान उहाँको मुख हो? संविधान त लेखेको हुनु पर्यो नि त। जनताको 2/3 हाम्रो हिजो सर्वसम्मतले पास गरेको संविधान छ नि त, जनताले लेखेको त्यो संविधानभित्र बसेर त्यहाँ लेखेका प्रावधानहरूसँग उहाँ प्रक्रिया मिलाएर आउनुहोस् न त, लिनुहुन्छ। तर जबकि छैन, आफूसँग केही पनि छैन, अनि गएर बैठक पनि आधिकारिक बैठक पनि बस्ने छैन, अनि आफैलाई अल्पमत पारेर बनाएको केन्द्रीय सदस्यको चाङ्ला र मेरो केन्द्रीय सदस्य भनेको छ, त्यही पनि अहिले निर्वाचन आयोगले मानेकै छैन। र निर्वाचन आयोगले तपाईँलाई पनि याद होला, निर्वाचन आयोगले 441लाई नै अब त्यसको आधिकारिक सङ्ख्या मागेको छ, त्यो भित्रको बहुमत सङ्ख्या हामीसँग छ, त्यसो आधिकारिक त अलरेडी हामी भयौँ नि त
तपाईँहरूले घोषणा गर्नुभएको अध्यक्षलाई त निर्वाचन आयोगले पनि मानेको छैन नि अहिलेसम्म।
होइन। प्रक्रिया मिलाएर हामी गर्छौँ त्यो त, किनभने मान्नु पर्यो होइन।
के त्यसो भए प्रक्रिया नमिलाइकन अहिले
त्यो उहाँ निर्वाचन आयोगले त्यसमा धेरै कुरा भन्दा नि के हो भने हामीले जतिखेर त्यो जुन त्यहाँ गर्दाखेरि चाहिँ नि पेस गर्दाखेरि अब पहिला चाहिँ त्यो के के हामीले संशोधन गर्नुपर्ने केही कुराहरू थियो बहुमतले होइन, त्यो सायद त्यो अलिकति कागजातको प्रक्रियामा मात्रै थोरै क्वेसन उठाएको
के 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 प्रक्रिया नमिलेको कागजात ठ्याक्कै भन्नु
होइन। त्यसमा के थियो भने जब संविधान जस्तो हाम्रो छ नि के अरे विधान संशोधनको लागि 2/3 चाहिन्छ।
चाहिन्छ।
हामीले संशोधन भन्दा नि पहिला त्यसलाई अलिकति के गर्यो भने केन्द्रीय कमिटीको बैठकले मात्रै गरियो र त्यसलाई फेरि हामीले एउटा संशोधन गर्नलाई फेरि हामीले संसद त्यो विधान पनि संशोधन 2/3 गरेर त्यो गर्नुपर्ने निर्वाचन आयोगले एउटा नियमसङ्गत मागेको थियो, हामीले त्यो बुझाएको सक्यो।
अब निर्वाचन आयोगले गर्ने निर्णयमा तपाईँहरू बहुमतको आधारमा, विधानको पार्टी विधानको आधारमा हाम्रै पार्टी हुन्छ, नेकपा र सूर्य चिन्ह हाम्रै हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
होइन, यसमा हाम्रो हुन्छ किन हुन्छ भने होइन, त्यसमा त त्यसलाई किन माने त म भन्न चाहन्छु होइन, ल ल मानौ संवैधानिक आयोग केपी ओलीले सेटिङ गरे होला, तर उनी कुन धारा अनुसारले उहाँले शपथ खाए, कुन उसमा विधिमा बसेर उनीहरूले शपथ खाए, ल असंवैधानिकै होस् तर विधि त कमसेकम त्यहाँ त शपथ खाने बेला यो धारा यो काम गर्ने विधान त त्यो समातेको होला नि निर्वाचन आयोगको।
यदि भएन भने होइन, तपाईँहरूको भाषामा भन्दाखेरि त संवैधानिक आयोग जति सबैमा केपी ओलीले सेटिङ गरिसक्नुभयो भन्नुहुन्छ।
त्यसो भए त्यो अनुसारको उहाँ गर्नुहुन्न भने त्यसमा उहाँ के उहाँहरूको त्यो उपभोक्ता समितिमा गएका हुन् त तिनीहरू संवैधानिक आयोगको मान्छे उपभोक्ता समितिका सदस्यहरू हुन्, अथवा उपभोक्ता समितिले पनि त्यसको विधि हुन्छ नि त, त्योभन्दा त माथि उठ्नु पर्ला नि त।
अब यी सब
अथवा संविधानमै नभएको निर्वाचन जुन नियमावली अनुसारै नजाने हो भने त्यसमा उनीहरू मलाई लाग्दैन नेपाली जनताको अभिमतलाई त्यहाँ बोक्न भने होइन, कसैको खेताला बनेर जाने हो भने हाम्रो भन्ने केही छैन।
केपी ओलीले अघि सिंहदरबारबाट कुनै पनि हालतमा वैशाखमा चुनाव हुन्छ, हामी चुनाव गराएरै छाड्छौँ भनेर भनिरहँदा तपाईँहरूले मानिरहनु भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट कुनै पनि हालतमा वैशाखमा चुनाव हुँदैन र केपी ओलीको चुनाव गर्ने नियत होइन भनेर स्पष्टीकरण दिइरहनु भएको थियो।
यसमा त स्पष्ट कुरा होइन, जुवारी होइन, साँच्चै वैशाखमा चुनाव हुँदैन, हुनै सक्दैन।
अब यो जुवारी मात्र भइरहने हो कि
त्यसो भएन ल वैशाखमा चुनाव भएन म पनि अब पोलिटिक्स म नगर्न पनि सक्छु, किनभने म च्यालेन्ज पनि गर्छु, किनभने उहाँका गतिविधि गर्ने कसरी हुन्छ भने कसरी हुन्छ भन्नु तपाईँले उहाँका गतिविधिहरू चुनाव यो संसद विघटन छ नि, उहाँले चुनाव गर्नको लागि भएकै होइन।
वैशाखमा चुनाव भयो भने तपाईँले पोलिटिक्स गर्नुहुन्न?
उहाँलाई जसरी हुन्छ त्यो कुर्सी चाहिएछ, त्यो कुर्सीमा आफू जति बस्न चाहिन्छ अस्थिरता निम्त्याएर कुर्सीलाई समातिराख्ने र राज्यको जति पनि जुन यो छ नि यो हाम्रो धनराशि अथवा जे जे छ अहेस आराममा त्यहाँ बसेर एकदमै अब राज्यलाई दुरुपयोग गर्ने, राज्यको भनौँ न यो धन के भन्छ यसलाई राज्य शक्तिलाई दुरुपयोग गर्ने र अब जति सक्दो अब दिल नम्याउने यति मात्रै छ।
समय अवधिका कारणले पनि अब त जम्मा 2 महिना जति मात्र बाँकी छ वैशाख आउनका लागि।
हो हजुर हजुर
ल, निर्वाचनका पुरै तयारी पुरा नभएर त्यसको केही महिनामा निर्वाचन केपी ओलीले गराए भने तपाईँहरू चुनावमा जाने कि नजाने?
होइन, यो चाहिँ सम्भवै हुँदैन। जबकि राष्ट्रिय सहमतिको आधार सहमति नभए चुनाव हुन्छ। केपी ओलीलाई मन लाग्यो रे उहाँको उहाँ ल मानुस उहाँले अरू सबै छोडेर झापाको त्यो आफ्नै क्षेत्र मात्रै गरेर देखाउने भयो नि त।
संसद पुनर्स्थापनाका लागि त उहाँ पनि फर्कनुहुन्न नि त।
हामी यही भन्छ ल उहाँलाई सबै कानुनले केही पनि माम्नु परेन अरे, ल होइन ल मानौँ न त, उहाँले ल एउटा प्र्याक्टिकलै गरेर देखाइनु भयो नि त।
झापाको एउटा मात्र क्षेत्रमा गर्नुभयो भने चाहिँ तपाईँहरू मान्नुहुन्छ त्यो चुनाव?
प्र्याक्टिकल गर्नलाई जानु म अनुरोध गर्छु, किनभने एउटा आफू चाहिँ त्यो बाटो नहिँड्ने, अब तपाईँ के अरे काम कुरो एकातिर कुम्लो बगी कतातिर भन्ने जस्तो भएको छ क्या। उहाँ चुनाव घोषणा गरेछ, उहाँ चाहिँ गुटको भेला गर्दै हिँड्नुभएको देख्नु भएको छैन, तयारी छ र तयारी पनि पुग्ने खालको छ। अनि तपाईँलाई निर्वाचन आयोगभित्र अझै पनि दलको समस्या, दल सम्बन्धित समस्याहरू जस्ताको तस्तो त्यसलाई उहाँले समाधान गर्न खोज्नु भएको छ। अनि यहाँ सिंहदरबारमा तपाईँले भन्नु सिंहदरबारमा उहाँहरूको मन्त्रीहरू अहिले त्यहाँ काम कारबाहीहरू मन्त्रालयबाट मन्त्रीहरूले चलाइरहेछन्, उहाँहरू मन्त्रीहरू कहाँ छन् अहिले खोज्नु त त्यहाँ जानुभयो भने भेट्नुहुन्न तपाईँ। सब गुट चलाउन आफ्नो चलाउन होइन, आराम अहिले त देशको सम्पत्तिको देशको उसको दोहन भइरहेछ, राज्य शक्तिको मात्रै होइन। तपाईँलाई अहिले हेलिकप्टर लिएर उहाँलाई भ्याइ नभ्याइ गुट चलाउन यस्तो खालको।
लोकतन्त्र वा लोकतान्त्रिक प्रक्रियामा चाहिँ निर्वाचनलाई पनि एउटा सबैभन्दा ठुलो चिज भनेर मानिन्छ, सबैले मान्दै आएको विषय पनि त्यही छ।
हजुर
तपाईँहरू निर्वाचनमा जान त कतै डराउनु भएको होइन?
एकदम हामी निर्वाचनसँग डराएकै नौँ, जनताभन्दा ठुलो कोही पनि छैन। जनताले नै हामीलाई यहाँ पठाएको, हामी यो भन्ने अधिकार पनि जनताले दिएको हो। त्यसकारण जनतालाई हामी एकदमै सम्मान गर्छौँ। जनताले दिएको संविधानकै निम्ति हामीले जनताले बनाएको संविधानको रक्षा गर्नको निम्ति हामी अहिले यो कुरा गरिरहेका छौँ। र अर्को कुरा उहाँले जुन अब अभिमतको कुरा गर्नुभयो भने त जनताको अभिमतको अभिमान त केपी शर्मा ओलीले गर्नुभयो, खड्गप्रसाद ओलीले गर्नुभयो। किनभने जनताले त 5 वर्षसम्म अब चुनाव यदि तपाईँहरू हामी कहाँ नआऊ, हामीले तिमीलाई त्यहाँ सिंहदरबार पठाइसक्यौँ, त्यहाँका बरु अधिकारहरू मात्रै पठाऊ भनेर हामीलाई दिइसकेका हुन् नि त। अब उहाँले त्यहाँ संविधानमै नभएको धारा, जब 2/3 प्रधानमन्त्री र धारा संविधानमै नलेखिएका धारालाई मेरो व्यक्तिगत अधिकार रे, उहाँको व्यक्तिगत अधिकार हुनसक्छ संविधानमा लेखेको कुरा होइन? त्यसकारण उहाँले यो जति उ गर्नुभएको छ, अब प्रधानमन्त्रीले आफै जिम्मेवारी लिनुपर्छ। दोस्रो कुरा, सम्मानित अदालतले संविधानको धारा अनुसार व्याख्या गरेर यो जुन सम्मानित संसदलाई जब उहाँले यो संविधान के अरे सर्वोच्चले स्थापित गरिसकेपछि नयाँ ढङ्गबाट फेरि 5 वर्षपछि अब 2 वर्ष बाँकी छ, हामी त्यसपछि जनता कहाँ त हामी यी कुराहरू लिएर जानेछौँ। संविधानमा कतिपय त्रुटि रहेछन् भने पनि त अन्त संसदमा भएको संसदभित्र छलफल नगरिकन अनि उहाँले बालुवाटारबाट अनि आफ्नो निवासबाट बेडबाटै खारेज गर्ने उहाँलाई अधिकार छ? त्यो आउनलाई त संसद भवनमा आउनु पर्थ्यो नि त, खोइ उहाँले त्यहाँ आएर बोलेको मलाई यो संविधानमा यी धाराहरूले मलाई अप्ठ्यारो पऱ्यो भन्नुभएको छ।
तपाईँहरूले त सांसद किनबेच गर्न थाल्नुभयो अरे भन्ने सम्मको उहाँको आरोप छ, त्यही भएर संसदमा नगइकन संसद विघटन गरेको भन्नुहुन्छ।
सबभन्दा पहिलो भेला गरेर पार्टी फुट्छ भनेर के अरे दावा बोलेको कसले
हुन त उहाँले 8 वैशाखमा चाहिँ के अरे पार्टी फुटाउने अध्यादेश ल्याइरहँदाखेरि तपाईँहरूकै प्रेसरबाट रोकिएको भनिएको छ अहिलेसम्म।
हो त? त्यही त रोकेको हो नि त, हामीले नगरौँ भनेको हो नि त। हजुर
त्यो त न केपी ओलीकै विवेकले पो गरिएको हो कि?
होइन, जुनसुकै उहाँलाई कसैले खनाइदिएको होस् अथवा आफ्नै रुचिले होस्, यो त देख्न बाँकी छ, इतिहासले समीक्षा गर्छ।
लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ।
हजुर
अब मलाई अन्तिम एउटा जिस्टमा तपाईँहरूले के बताइदिनुहोस् भने, जनता आज सडकमा मान्छे देखेर आजित भइसके, तर्सिसके, घरमा के गरी बिहान बेलुकाको छाक टार्ने भन्ने अवस्थामा धेरै जनता छन् आजको दिनमा पनि, नेपालका मध्यमवर्गीय परिवारका सबै जनताहरू।
हजुर हजुर
तपाईँहरू चाहिँ यति लामो कोरोना महामारीको एउटा सङ्क्रमण नसकिँदैखेरि सडकमा ठुला ठुला जुलुस लिएर देखा पर्नुभयो।
हजुर हजुर।
अब यसले जनतालाई दिन खोजेको सन्देश के, जनताले बुझ्न लागेको कुरा के हो? अब यो प्रतिगमनको विरुद्ध भनेर तपाईँहरूले भनिरहनु भएको छ, सरकारी पक्ष जो सत्ता पक्ष जसले चाहिँ यसलाई चाहिँ अग्रगमनको एउटा संज्ञा पनि दिइरहेको छ, अब जनताले बुझ्ने कुरा के हो? अन्तिममा छोटकरीमा ट्याक्क बताइदिनु।
सबभन्दा म जनतासँग, जनताहरू आदरणीय जनसमुदायहरूसँग विनम्रताको साथ अनुरोध गर्न चाहन्छु होइन, सविनय अनुरोध गर्न पनि चाहन्छु, किनभने यो लडाइँ, यो आन्दोलन हाम्रो बाध्यताको थियो, यो आन्दोलन तपाईँहरूको पनि थियो, किनभने संविधान तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। र मानौँ अब पत्रकार तपाईँ यो सेक्टरको, मिडिया सेक्टरको पनि हो, तपाईँलाई नै थाहा छ अब अभिव्यक्ति स्वतन्त्रताको हकलाई समेत कुण्ठित गर्न खोज्ने भनेपछि कहाँ जाँदैछ तपाईँहरूलाई थाहा छ। भोलि हुँदा हुँदै जनताले दिन डाँडे बाटो हिँड्न नपाउने होला, तपाईँलाई कालो मास्क लाएर हिँड्ने अधिकार छैन। बिस्तारै कालो देखेर अब त्यत्तिकै डर्ने के कालो रङ यहाँ संसारमा छैन अब होइन?
चितवनको एउटा कार्यक्रममा त प्रधानमन्त्रीले सञ्चारकर्मीले लगाएको सलकै
त्यही त लगायत चितवन लगायत सलकै कुरा पनि तपाईँ ओढ्नलाई मैले लुगा त्यसो प्रतिबन्ध लाउनुहोस् न, देशभरिको कालो चिज केही पनि बेच्न नपाउने भनेर। अनि तपाईँ दाल खानु भने मासको दाल कालो हुन्छ कि हुँदैन?
जिस्टमा भनिदिनु त प्रधानमन्त्रीले गरिदिनु खोजेको कुरा के हो?
म यति नै भन्न चाहन्छु होइन। त्यसकारण अब दोस्रो कुरा, अब जनतालाई आजित भएको भने कोरोनाको समस्या पनि छ, कोरोना मात्रै हो र अरू रोगले पनि आक्रान्त छन् र अहिले बेरोजगारीको समस्या यस्तै हामी अत्यन्तै अब अप्ठ्यारोमा छौँ। नेपाली जनताहरू अहिले विदेशमा यदि कतिपय त विदेशमा रोजगारी गुमाएर यहाँ आएका छन्, यहाँ आएको पनि रोजगारी गर्न आफ्नो भएका रोजगारीहरू गुमेका छन् होइन। चारजनाले जो के अरे श्रम गर्ने ठाउँमा दुईजनाले काम चलाएको स्थिति छ, तिनीहरूको त्यो दुईजनाको रोजगारी कहाँ पुग्छ, यसलाई सरकारले हिसाब किताब राखेको छ र। अब तपाईँलाई अहिले पनि महँगीले हेर्नु यति मार खाएर चाहिँ अब महँगीको चाङ यति त्यो छ नि, तपाईँ पारो त यति बढेको छ कि तपाईँ कन्ट्रोलमै गर्न सक्ने ठाउँमा छैन। सरकारले के हेरिरहेको छ? सरकारले त अब फेरि दिने माथि फेरि भोलि चन्दा लिएर अनि फेरि चुनावमा पनि आऊ भनेको छ। र यी सबैको निम्ति जनतालाई हामीले गुहारेको कुराले जनताले आजित भन्नुभन्दा पनि सहयोग गर्नुपर्छ यसमा होइन, सहयोग गर्नुपर्छ,
तपाईँको जिस्ट यति बेला जनताले सरकारको विरुद्धमा सडकमा आएर सहयोग गर्नु पर्यो भन्ने हो।
सहयोग गर्नुपर्छ। र उहाँ होइन उहाँहरूले पनि लड्नुपर्छ, किन नागरिक समाज आन्दोलनमा छ नि त, किन नागरिक समाज त हामीभन्दा फरक छ नि त, फरक मुद्दा लिएर आइरहेको छ। अहिले पनि तपाईँ निर्मला हत्या जुन बलात्कारपछि निर्मलाको हत्या गरियो, सो अहिले पनि यो 2 वर्ष आजसम्म मैले हत्यारा नजिक पुगेको छु भन्छ, पत्तै ल्याउँदैन।
होइन? अझ उम्मेदवार नयाँ खडा गर्छ, कहिलेकाहीँ भ्रम पनि पार्छ।
जसरी सुदूरपश्चिमका पछिल्ला यो दुईटा केसहरू तपाईँले निकालिहाल्नुभयो, म यसलाई सक्दिहाल्छु।
अहिले भागीरथी हजुर
यो एक वर्षभित्र 1-1.5 वर्षको अन्तरालमा सुदूरपश्चिममा देखेका दुईटा केसमा पनि निर्मलाको हत्यारा पत्ता लगाउने बेला तपाईँका शीर्ष नेताहरू तपाईँहरू जसरी बोल्नु भएको थियो त्यहाँभन्दा अलिक फरक तरिकाले अहिले भागीरथीको केसमा बोलिरहनु भएको छ भनिन्छ नि।
यस्तो छ, हामीले त्यतिखेर सरकारमा थियौँ, सरकारलाई हाम्रो संसदमा पनि यसको बहस भएको थियो र सरकारलाई दबाब दिएको थियो। हामी संसदमा पनि हामीलाई पनि सरकारको तर्फबाट त्यतिखेर गृहमन्त्री र त्यतिखेर नै अब एकदमै नजिक पुगेका छौँ, नजिक पुगेका छौँ भन्दै लगभग 1 वर्ष 2 वर्ष त टारियो नि त। नजिक अहिलेसम्म कहाँ हो हामीलाई थाहा छैन, कति दूर रहेछ। चन्द्रमामा पुग्ने बेलासम्म यसले त्यहाँ नजिक पुगेको छैन सरकार। र अहिले फेरि त्यही घटना जस्तै सेम घटना अब भागीरथी भट्टको पनि भएको छ र उहाँ अहिले पनि भनिँदैछ नजिक पुगिँदैछ। अनि यसो भन्दै अपराधीहरू चाहिँ सबैलाई जोगाउने अथवा खोज्ने नाम मात्रै भन्ने, गर्ने केही माखो नमार्ने होइन, सिन्को नभाँच्ने। अनि तपाईँलाई अहिले पनि तपाईँलाई थाहा छ अहिले महिला हिंसा होइन, त्यसको कन्ट्रोल गर्नुभन्दा पनि त्यसको विरुद्धमा सरकार लाग्नुभन्दा पनि अपराधीहरूलाई अब अपराधीहरूसँग कमिसन खाएर बालुवाटारमा गएपछि बच्यो जस्तो अपराध भएको मान्छेले नि अहिले चुनावमा सहयोग गर्छु, तपाईँलाई सहयोग गर्छु, म तपाईँको शरणमा छु भन्यो भने अब अपराधी त त्यो माफी अथवा कतिपयको त छिनोफानै प्रधानमन्त्रीज्यूले गरिदिनुहुन्छ, ऊ अपराधी होइन रे, यस्तो खालको छ।
हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आइपुगेर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ल रूपकजीलाई र तपाईँको उज्यालो नेटवर्कलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, उज्यालो बहसमा आज हामीले नेकपाका केन्द्रीय सदस्य दिलु पन्तसँग विभिन्न समसामयिक विषयमा बहस गरेका छौँ। यस कार्यक्रमको निर्धारित समय सकिएको छ। उज्यालो बहस सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।